हातले खोलेर हेर्नु गाइस, किन हातले आफै आफै खोलेछन् यहाँ, डोजरलाई कुरे छैनन् भनेको त यहाँ सरकारी गाडीहरू यहाँ पुरै जाममा परेर रहेछ क्या हेर्नु गाइस। त्यही भएर यहाँ पुलिसहरू आएर सबै यहाँ ठ्याक्क गाडी छिर्ने गराएर, अब यिनीहरूको पनि ठुलो गाडी छ र छिर्छ, अब हाम्रो सानो गाडी छिर्दैन, लोड ट्रक जान पनि गाह्रो हुन्छ। अब हेरौँ के हुन्छ त्यहाँ। अब नभन्दै बस फस्यो है गाइज, त्यो सरकारी पुलिसको गाडीहरू त निस्क्यो, अब यो बस फस्यो। अब त्यहाँ फसाउने शङ्का लाग्थ्यो क्या मलाई, त्यहाँ पुरै माटो माटो मात्र छ, अब त्यहाँ डोजर सोरेन पनि गाह्रै हुन्छ क्या जान पनि।
आयो। जानु त बुद्धि पुऱ्यायो।
यसले पहिले दौडायो क्या, अहिलेको दौडाएन। ल हेर्नु है गाइज, अब हामी हेर्नु है गाइज, यहाँ पहिरो आएर बल्ल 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 बाटो बनाएर अब
ये।
ए घलङ्गे ताखनी आएको यार, एउटा पहिरो अलिअलि ढिक खसेर रहेछ, फेरि यहाँ रोकिएर बस्यो, बल्ल निस्किँदैछौँ।
हामीले
अलिअलि।
ल हाम्रो गाडी पनि निस्क्यो है गाइज, हाम्रो गाडी पनि निस्क्यो, अब
ए गरेको थियो अनि सिद्धे बाबा क्रस भयो भएर गाडी।
हाम्रो गाडी पनि निस्क्यो। ओ कहाँ हिँडेको, कहाँ हिँडेको आज हामी?
एकदम। हामी कहाँ गएर ल पोखरा।
पोखरा हो। ल हेर्नु गाइज, आज हामी पोखरा जाँदैछौँ। यहाँ गाडी एकदम लास्टै हिलो भएको भएर हामीले यहाँ माथि मूलबाट आएको पानीहरूबाट गाडी धोएर टिर्लिक्क टल्काइसकेका छौँ गाइज। अब हामी एकछिनपछि जान्छौँ अब हामी पोखरा। गाइज फाइनली हामी पोखरा आइसकेका छौँ। बाटोमा अब हिलो माटो धुलो पानी हुँदा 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 आज हामी अहिले भर्खर भर्खरै पोखराबाट अगाडि लागिसकेका छौँ। अब तपाईँले देख्न सक्नुहुन्छ अब हामी यहाँ कहाँ गऱ्यो, कुन ठाउँ गऱ्यो, डेभिड फल्स पनि आइसकेका छौँ। डेभिड फल्सबाट अझै अगाडि जान्छौँ। हेर्नु हामीले बाटोमा के के हुन्छ सब देखाइरहेको छौँ तपाईँलाई। ल हेर्नु गाइस, यो हो डेभिड फल्स। यहाँ आज खासै भिड त छैन, खै किन हो, त अरू बेला भएको भए यहाँ लास्टै भिड हुन्थ्यो। सायद अहिले बर्खा लाएर मान्छेहरू त्यति नआएको हुनसक्छ।
गोर्खा।
दोकानहरू पसलहरू त सबै खुल्ला छ, त्यही पनि मान्छेहरू त्यति छैन खासै यहाँ। मैले सुनेको यो गुप्तेश्वरी मन्दिर पनि, अब गुप्तेश्वरी गुफामा पनि मान्छेहरू त्यति अहिले जान दिएछैन गरे बर्खामा।
यसमा ए
यहाँ गुप्तेश्वरीमा डेभिड फल्सको माथिमा जानु दिएको थियो, त्यहाँ जानु नदिएर कुन मान्छे आएको छैन के अरे। हेर्नु गाइस, पोखराको बाटो अहिले जे होस् राम्रो भएको छ पहिलाभन्दा। फाइनली गाइज हेर्नु, म फर्स्ट टाइम यहाँ पोखराको इन्टरनेसनल एयरपोर्टमा आइरहेको छु। तपाईँहरू पनि को को आउनुभयो होला, को को आउनु भएन होला, यहाँ मलाई कमेन्ट गर्नु है गाइज।
यहीँबाट होला।
होइन म यहाँ लिन आएको दाइ। कति हो घन्टाको?
ए।
ए दाइ आउँदा लिने कि जाँदा लिने हो? ए ल ल हेर्नु गाइज, अब हामी पार्किङको पनि चिट लिइसकेको। ए कताबाट हो? यताबाट पो खुल्छ यार, कताबाट हो र जाने यार? ए हो त्यही त हो नि, यताबाट जाने हो र। कस्तो कमेडी गरेको होला।
उल्टो खोल्यो होला नि तिमीलाई पनि बटनमा।
झुक झुक। हेर्नु गाइज, हामी पोखरा विमानस्थलको यहाँ पार्किङमा आइसकेका छौँ। अब हामी कहाँ राख्ने होला पार्किङ? जहाँ राख्यो नि त हुने छ कहाँ? यता राखौँ, यता राखौँ है।
राख्ने त्यो अघिको गाडीले यहाँ मेरो गाडीमा यहाँ ढुङ्गा हान्दैछ क्या यार।
पिट्न।
ल हेर्नु गाइज, म फर्स्ट टाइम यो पोखराको इन्टरनेसनल एयरपोर्ट है, यो म फर्स्ट टाइम आएको यहाँ। राम्रो रहेछ, धेरै ठुल्ठुलो प्लेनहरू आउने भनेर हो क्या खास यो बनाएको। अब प्लेन त आएन, त्यही पनि म पनि यहाँ पहिलोचोटि पाल्पाको मान्छे यहाँ भैरवाको प्लेनको टिकट नपाएर यहाँ पोखराको टिकट काटेर आउनुभएको छ। उहाँलाई लिन आएको म यहाँ। अब चाहिँ भैरवाबाट नआएर यता पोखराबाट आउनुभएको छ। यतिखेर अब काठमाडौँमा उड्न लाउनु भएको छ। अब एकछिनमा आउनुहुन्छ, सायद उडेपछि 20-25 मिनटमा आइपुग्छु भन्नुभएको थियो। तपाईँहरू पछाडि देखिराख्नु भएको छ यो पोखराको विमानस्थल।
है।
ए हाम्रो घनश्याम दाइसँग यहाँ घुम्न आएको पोखरामा एयरपोर्टमा सबै देख्यौँ, यहाँ टोइलेटै देखेनौँ हामीले। टोइलेट खोज्दा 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 बल्ल एउटा दाइले बताइदिनु भएको छ, उहाँ छ गएर हेर्नु गाइस टोइलेट। ठुलो एयरपोर्टमा टोइलेट पनि टाढा टाढा हुन्छ क्या, नजिक नजिक हुन्न। बुझ्नुभयो दाइ? सानो एयरपोर्टमा टोइलेट नजिक नजिक हुन्छ होइन, ठुलो एयरपोर्टमा टोइलेट पनि टाढा टाढा हुन्छ। एयरपोर्टको ट्याक्सी पार्किङ रहेछ यहाँ, टक्क लाएर।
अनि खाना खाना कहाँ बिमल भाइ कहाँ देखेको होटल राम्रो?
त्यही उस होटलमा जाने के, त्यही एयरपोर्ट अगाडिको के।
पुरानो पुरानो यो एयरपोर्टको अगाडि
अँ गाइज यहाँबाट यति ठुलो ठाउँ भएको भए ट्याक्सी पनि मजाले राख्न मिल्छ। हेर्नु गाइज यहाँ
सबै त्यही जहाजलाई पर्खेर बसेको होला क्या।
ट्र्याक्टरले पनि खतरा काम पाउने रहेछ यहाँ एयरपोर्टभित्र।
कसरी घुमाउँछ त्यो खेलाउन घुमाइदियो।
मजाले मजाले त पछाडि टायरै नघुमाइकन घुमाइन्छ खतरा।
यस्तो हो कि यिनीहरू त आजकलको टायर चारौँ घुम्छ क्या।
त्यो त हो, त्यही पनि के खेलाउने कुरा जस्तो के।
खेलाउन
बुद्ध एयर यिनीहरू ठुलो रहेछ, अझ यति यति अलि ठुलो देखेको रहेछ होइन।
यति फेरि त सानो हुन्छ।
ल फाइनली गाइज हामी पोखराको एयरपोर्टबाट बाहिर निस्किसकेका छौँ। अब हामी सिधै जान्छौँ पाल्पा। ल गाइज अब हामी यो होटलमा खाना खान आएको छौँ। यो होटल यहाँ पोखराको पुरानो एयरपोर्टको ठ्याक्क अगाडिपट्टि छ। होटलको नामै एयरपोर्ट थकाली होटल हो।